दुनियाँमा यस्ता चिज पनि छ जसलाई संसारकै धनाधयले पनि किन्न सक्दैन, तर एक गरिब मानिसले किन्न सक्छन्। त्यो हो हाम्रो मनको शान्ति। हाम्रो मनलाई हामीले बुझ्न सक्दैनौँ। यो काम एकदमै गाह्रो हो। केही समयपछि हाम्रो दिमागमा के विचार आउँछ त्यो हामीले भन्न सक्दैनौँ। यदि विचार राम्रो आयो भने हाम्रो मनलाई शान्ति मिल्छ, नराम्रो विचार आयो भने हाम्रो मनमा अशान्ति फैलिन्छ। यदि तपाईँको मन तपाईँको इच्छा अनुसार हुन्छ भने या तपाईँमाथि तपाईँको मनले नियन्त्रण गर्छ भने, दुःख फैलाउने विचार आउँछ भने यी सबै समस्याबाट छुटकारा पाउनुहुनेछ। साथीहरू, आज हामी यो कथाबाट यो जान्नेछौँ कि आफ्नो मनलाई कसरी आफूले भने जसरी काम गराउने, कसरी मनलाई आफ्नो नियन्त्रणमा राख्ने। अब सुरु गरौँ है त। यो कथा त्यो समयको जति बेला गौतम बुद्ध पर्वतमा बस्ने गर्नुहुन्थ्यो। एक दिन बुद्धका एक शिष्य आएर बुद्धलाई भने, गुरु, अब मैले आफ्नो मनमाथि कन्ट्रोल गर्न सिकेँ। जे म गर्न चाहन्छु त्यो मेरो मनलाई गराउन सक्छु। जे सोच्ने गर्छु त्यही गर्न सक्छु। आफूले चाहेको सबै काम गर्न सक्छु। अब मैले सबै छोडिसकेको छु, त्याग गरिसकेको छु, परम सत्य प्राप्त गर्न सक्ने भएको छु। गुरु, अब भनिदिनुहोस्, मैले परम सत्य कसरी प्राप्त गर्न सक्छु? कहाँ गएर सत्य ज्ञान प्राप्त गर्न सक्छु? शिष्यको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, तिमीले के के गर्यौ, के त्याग गर्यौ, मलाई सुन। त्यो शिष्यले भन्यो, गुरु, मैले मेरो परिवारलाई छोडिसकेँ, आमा बाबु, छोराछोरी सबैलाई छोडेर आएँ। मलाई यहाँ आउँदा मनमा लाग्थ्यो म फर्केर जान्छु, आफ्नै परिवारसँग बस्छु। तर मैले यहाँसम्म आउँदा मनलाई आफ्नो बसमा पारिसकेँ। अब मनलाई न परिवारको याद आउँछ न ती चिजलाई सम्झेर बस्ने गर्छु। यति मात्र होइन, म सांसारिक जीवनमा हुँदा खाएको केही चिजको पनि याद आउँदैन। अब यहाँ मलाई जे मिल्छ त्यही खान्छु, त्यसैमा आनन्द आउँछ, सन्तुष्ट हुन्छु। अब म भित्र कुनै लालच छैन, ईर्ष्या छैन, न कुनै इच्छा नै। अब म भित्र मात्र म छु, म एकदमै शान्त छु। यति कुरा सुनेपछि बुद्धले भन्नुभयो, शिष्य, ठिक छ, अब तिमी मसँग जानलाई तयार हौ। यो कुरा सुनेपछि शिष्य निकै खुसी भए अनि हजुरको इच्छा गुरु भने। बिहान भयो, बुद्ध र शिष्य आश्रमबाट भिक्षा माग्नको लागि निस्के। बाटोमा जाँदा जाँदै यति राम्रो ठाउँमा पुगे कि जहाँ एक शान्त ठाउँ, एक नदी, वरिपरि फुलै फुलको बगैँचा। शिष्यले सोच्यो, यदि यो ठाउँमा आएर ध्यान गरे भने परम सत्य अवश्य प्राप्त गर्नेछु। अब उसको इच्छा त्यही आएर बस्ने थियो, तर बुद्धलाई भन्न सकेन। जसो तसो बुद्धसँग भिक्षा माग्न अर्को गाउँ गए अनि बेलुका फर्केर आए। अब शिष्यको मनमा त्यो ठाउँमा गएर बस्ने तीव्र इच्छा थियो। समयसँगै उसको इच्छा पनि घटेर जाँदै थिए। त्यसैले बुद्धलाई भने, गुरु, मलाई त्यो ठाउँमा गएर बस्ने इच्छा जाग्यो जहाँ हजुर र म भिक्षा माग्न जाँदा देखेको थियौँ। आहा, कति सुन्दर थियो त्यो ठाउँ, त्यो हावा, त्यो पानी, त्यहाँको सुन्दरता मैले अझैसम्म भुल्न सकेको छैन। त्यो ठाउँमा पुग्दा मेरो मन धेरै शान्त थियो। मलाई लाग्छ त्यो ठाउँमा गएर मैले ध्यान गरेँ भने परम सत्य प्राप्त गर्न सक्छु। बुद्धले भन्नुभयो, ठिक छ, तिमी जान सक्छौ, तर यो आश्रममा तिमी र म मात्रै छौ। कोही एकजना आएपछि मात्र तिमी जान सक्छौ। शिष्यलाई जति सक्दो चाँडो त्यो ठाउँमा जान थियो। उसले अब बुद्धको कुरामा मान्नेवाला थिएन, किनकि उसको मन त्यो ठाउँमा पुगिसकेको थियो। त्यसैले फेरि एकपटक बुद्धसँग रिक्वेस्ट गरे। बुद्धले फेरि त्यही शब्द भन्नुभयो, जबसम्म अर्को शिष्य आउँदैन तबसम्म जान पाउँदैन। तर पनि शिष्य मान्नेवाला थिएन। बारम्बार एउटै कुरा गरेको हुँदा बुद्धले जान स्वीकार गर्नुभयो। शिष्य यो कुराले धेरै खुसी भए। उफ्रिँदै त्यो शान्त रमणीय ठाउँमा पुगे अनि ध्यान गर्न थाले। अब उसले जति कोसिस गर्दा पनि ध्यान गर्न सकेका थिएनन्। मनमा अनेक विचारहरू आएका थिए। बिहान गएको बेलुकासम्म पनि आफ्नो ध्यानलाई केन्द्रित गर्न सकेको थिएन। मन बेचैन हुँदै थियो। उसले बुझ्न सकिरहेको थिएन, आखिर मन किन यसरी भौतारिँदैछ, किन यति धेरै विचारहरू मनमा आएको छ। अनि उसले सोच्न थाल्यो, मेरो मन के भयो?
पहिला त मैले जे सोचे त्यही हुन्थ्यो, तर आज मेरो मन आफैमा नियन्त्रण छैन। मनमा अनेकौं विचारले गर्दा बेलुकाको समयमा शिष्य बुद्धको नजिकै गयो र भन्यो, गुरु, आज मलाई के भयो? मैले सोचेको केही भएकै छैन। मेरो मनलाई मैले पहिला पुरै नियन्त्रणमा राख्ने गर्थेँ, तर आज सकिनँ। सयौं पटक ध्यान गरेँ, कोसिस गरेँ, तर सकिनँ। मेरो मनले धेरै लालच देखाउँदै थियो, पुराना दिनहरू देखाउँदै थियो, तर पनि मैले बिहानदेखि अहिलेसम्म नै आफ्नो बसमा पार्ने कोसिस गरेँ, तर सकिनँ। किन यस्तो भयो गुरु? गौतम बुद्धले भन्नुभयो, बालक, के एक चोरलाई आँखामा पत्ती बाँधेर हातमा बाँधेर जेलमा राख्दैमा झुट बोल्न बन्द गर्छ? शिष्यले भने, गुरु, यस्तो कहाँ हुन्छ? यदि कुनै व्यक्ति पापी छ, चोर छ, अरूलाई झुकाउँछ भने ती व्यक्तिलाई जेलमा राखेर झनै कठोर भएर निस्किन्छ। यस्ता व्यक्ति कहिले इमान्दार र सच्चा हुनै सक्दैन, जस्तो पहिला थियो त्यस्तै रहन्छ। यो कुरा सुनेपछि बुद्धले भन्नुभयो, मानव त्यो समयमा जेलको दरवाजा खुल्ला थियो, सेक्युरिटी गार्ड सुतिरहेको थियो, अनि चोर भाग्छ कि भाग्दैन? शिष्यले भने, अवश्य भाग्छ नि गुरु, किनकि त्यस्ता व्यक्तिलाई स्वतन्त्रता मनपर्छ, अरूलाई दुःख दिन मनपर्छ, त्यसैले त्यस्ता मानिस जेलभित्र बस्न सक्दैन। फेरि बुद्धले भन्नुभयो, यदि ती व्यक्ति जेलबाट भागेर सत्यवान हुन सक्छ, के ऊ सत्य बोल्छ? के ऊ इमान्दारी बन्न सक्छ? शिष्यले भने, गुरु, ऊ त चोर हो, धोकेबाज हो, कसरी इमान्दार हुन सक्छ? ऊ कहिल्यै परिवर्तन हुन सक्दैन जबसम्म ऊ आफैलाई बुझ्न सक्दैन। यो कुरा सुनेपछि बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, जसरी त्यो चोर जेलबाट भाग्यो त्यसरी नै तिम्रो मन पनि भागिसक्यो। जेलमा कोही पनि बस्न चाहँदैन। दुनियाँको हरेक ठाउँ सुन्दर छ, बस परिवर्तन आफैमा ल्याउनुपर्छ। तिम्रो ध्यान यहीँ पनि लाग्न सक्थ्यो, मात्र तिमीलाई जागरुक गर्नुपर्ने थियो। जरुरत छैन मन शान्त गर्नलाई मन्दिरमै जानुपर्छ। यदि मन शान्त छ भने घरमा मन्दिर बनाउन सकिन्छ। फेरि बुद्धले भन्नुभयो, बालक, यदि तिमीले मनको शान्ति खोज्न जानु छ भने आफैभित्र खोज्ने गर। बाहिरी वातावरणमा मनको शान्ति पाउँदैन। मनको शान्तिको लागि राम्रो ठाउँ खोजेर भागिरहन्छौ भने कुनै पनि ठाउँमा तिमीले शान्ति पाउने छैनौ। मनले तिमीलाई भट्काइरहनेछ, तिमी मनको पछि पछि भागिरहन्छौ, तिमीलाई शान्ति कहिले मिल्ने छैन। त्यसैले शान्ति ल्याउने हो भने आफैभित्र खोज्ने गर, आफैभित्र यात्रा गर। मानिस दिनभरि भागिरहन्छ सुख खोज्नको लागि, अनि थोरै मात्र सुख पायो भने झनै धेरै सुख पाउने आशामा भागिरहन्छ। यसरी नै मानिस सुखको खोजीमा निस्किन्छ, तर उसले कहिल्यै असली सुख पाउँदैन, शान्ति पाउँदैन। त्यसैले ध्यान गर्ने गर, असली शान्ति तिमी भित्रै छ। यदि ध्यानमा बस्ने कोसिस गर्छौ भने विचलित भएको तिम्रो मन बिस्तारै तिम्रो बसमा आउनेछ, मनको चञ्चलता कम हुनेछ अनि तिम्रो मनले तिमीले भनेको जस्तो मान्नेछ। यति सुनेपछि शिष्यले बुद्धसँग माफी मागे। फेरि बुद्धले भन्नुभयो, बालक, मानिसको मन पनि पानी बिनाको माछा जस्तै हो। जसरी माछालाई पानीबाट बाहिर निकाल्दा पानीमा जानलाई छटपटिन्छ, त्यस्तै मानिस पनि सुख पाउनलाई ठाउँहरू परिवर्तन गरिरहन्छ, भौतारिरहन्छ। त्यसैले आफ्नो मन बुझ्नलाई, सुख पाउनलाई आफूभित्र यात्रा गर्नुपर्ने हुन्छ। साथीहरू, आजको यो छोटो कथाबाट तपाईँले केही ज्ञान पाउनुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।